महिलाहरूको हक अधिकार र आवाजको विषयमा महिला सङ्कल्पद्वारा आयोजना गरिएको मिसिङ भोइस अर्थात् वुमेन्स मुभमेन्ट इन ट्रान्जिसन भन्ने शीर्षकमा कार्यक्रम आयोजना गरेको छ, जहाँ महिला विभिन्न सातैवटा प्रदेशका महिलाहरू अध्यक्षहरू सहभागी भएका छन् र यस कार्यक्रममा महिलाहरूको हरेक क्षेत्रमा कतिको भूमिका महत्त्वपूर्ण छ भन्ने विषयमा कुराकानी भइरहेको छ। अहिलेको समयमा महिलाहरूको हरेक समूहका महिलाहरूको सहभागिता हरेक क्षेत्रमा राम्रै देखिन्छ, चाहे त्यो राजनैतिक क्षेत्रमा होस् या सांस्कृतिक तथा कुनै शैक्षिक क्षेत्रमा पनि हरेक क्षेत्रमा महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तर पनि नेपालमा यति हुँदाहुँदा पनि महिलाहरूको सहभागिता किन अझै सशक्त हुन सकेको छैन? यो प्रश्न केवल मैले मात्र होइन, हरेक महिलाको घर घरमा उठ्ने गर्दछ र यही कुरालाई मध्यनजर गर्दै महिला सङ्कल्पले यस कार्यक्रम आयोजना गरेको छ। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
नमस्ते, म अम्बिका ताम्राकार, म सङ्कल्प सुदूरपश्चिमको अध्यक्ष।
हजुर, यो जुन मिसिङ भोइसेस कार्यक्रम महिला सङ्कल्पले आयोजना गरेको छ होइन, यसमा चाहिँ यो उद्देश्य चाहिँ के हो आयोजना गर्नु?
यो कार्यक्रमको उद्देश्य चाहिँ अबको जेनजी सरकार निर्माण भइसकेको छ हैन, र विगतदेखि महिलाका मुद्दाहरू विभिन्न सवालमा विभिन्न सरकारहरूसँग चाहिँ सङ्कल्पले उठायो हैन। अबको यो सरकारसँग पनि हैन, अहिलेको सरकारले 100 बुँदामा जुन काम गर्ने भनेको छ त्यसभित्र चाहिँ लैङ्गिक ताका सवालहरू चाहिँ त्यति देखिएनन् हैन। त्यो भएर चाहिँ हामीले अब महिलाहरूले चाहिँ कसरी अब लैङ्गिकताका सवालहरूलाई चाहिँ सरकारलाई चाहिँ कसरी अब घचघच्याउने, जवाफदेही कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्न खोज्यौँ।
अब यो मिसिङ भोइसेसमा चाहिँ त्यो जुन समाजमा महिलाहरूको कुन कुन आवाजहरू चाहिँ मजाले छुटेको छन् जस्तो लाग्छ?
अब समाजमा महिलाहरूको धेरै आवाजहरू चाहिँ छुटेका छन् हैन। अब जस्तो अहिलेको सन्दर्भमा पनि मिसन 50-50लाई पनि हामीले विशेष जोड दिनुपर्छ हैन। अब महिलाको 52% महिलाहरूको जनसङ्ख्या छ र त्यसमा पनि अब 33% मात्रै महिलाहरू चाहिँ समावेश भएका छन् र 52% नै अब सहभागिता हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सवाल पनि हो। र अर्को अब समुदायमा विभिन्न क्याटेगोरीका महिलाहरू छन् हैन, त्यसभित्र चाहिँ लैङ्गिक यौनिक अल्पसङ्ख्यक छ हैन, दलित महिलाहरू छ, जनजाति महिलाहरू छ, सीमाङ्कित अपाङ्गता भएका महिलाहरू छ हैन, विभिन्न समुदायका विभिन्न क्याटेगोरिजका महिलाहरू छन् र उनीहरूको सवाललाई पनि अब एउटा निष्पक्ष तरिकाले अगाडि आउनुपर्छ र उनीहरूका भोइसहरू, उनीहरूका लैङ्गिक समस्याहरू, सवालहरू छन् हैन, हिंसाका कुराहरू छन्, सम्पत्तिमा अधिकारका कुराहरू छन्, यी कुराहरू चाहिँ विशेष तरिकाले चाहिँ अगाडि आउनुपर्छ भन्ने कुराहरू।
अब यहाँ भएका जति पनि छलफलहरूलाई नीति निर्माणमा कसरी जाने योजना छ?
अब यहाँ भएका नीति निर्माणका कुराहरू चाहिँ हामीले अब यो कन्फरेन्सबाट त्यो कुराहरू आउँछ हैन, सबै आइसकेपछि अनि हामी सरकारसँग चाहिँ जान्छौँ यी कुराहरू लगेर।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते,
नमस्कार हजुर, मेरो नाम अधिवक्ता सरिता तिमिल्सिना पगेनी। म पोखराबाट जिम्मेवारीको हिसाबले यति बेला गण्डकी प्रदेशको सङ्कल्पको अध्यक्ष।
अब महिला सङ्कल्पद्वारा आयोजना गरिएको यो मिसिङ भोइसेस कार्यक्रम गर्नुको मुख्य उद्देश्यबाट जाउँ।
हजुर, पक्कै पनि महिला अधिकारको जुन आन्दोलन छ नेपालको कुरा गर्नुपर्दा यसको पनि लामो इतिहास छ। हाम्रा अग्रज दिदीहरूले धेरै बलिदानी गरेर आज यहाँसम्म हामी आइपुगेका छौँ। अग्रज दिदीहरूको नाम लिनुपर्दा साधना प्रधान जो पहिलो महिला जनप्रतिनिधि भनेर हामी पढ्न पाउँछौँ। त्यसै गरी 2015 सालको संसदीय निर्वाचनपछि यति बेलासम्म आइपुग्दाखेरि महिलाको अधिकारको सवालमा जति बेला भोट हाल्ने अधिकारसम्म थिएन, अहिले त हामी भोट हाल्नेदेखि आफै उम्मेदवारदेखि मन्त्री हुनेदेखि होइन धेरै चाहिँ अधिकारहरू चाहिँ प्राप्त गरेका छौँ। यसो भनिराख्दाखेरि कानुनी रूपमा त हामीले धेरै अधिकारहरू प्राप्त गऱ्यौँ होइन, तर व्यवहारिक कार्यान्वयनको पाटो हेर्दाखेरि अझै पनि घरेलु हिंसाको कुरा, बलात्कारको कुरा, जातीय विभेदको कुरा, एउटा महिलाले मानव भएर बाँच्न पाउने अवस्था आजको यो 21औँ शताब्दी र हामीसँग तीन तहको सरकार छ। कानुन पनि जुन 2072मा जारी भएको संविधान, त्यसै गरी मुलुकी देवानी फौजदारी संहिता, देवानी संहितामा भएका व्यवस्थाहरू सरसर्ती पढ्दाखेरि विभेद जस्तो देखिँदैन, तर व्यवहारिक कार्यान्वयनको पाटो र व्यवहारमा जाँदा हामीले दिनौँ हजुर मिडियाकर्मी समाचारमा हामी बलात्कार भएर महिला मर्नु परेको छ, होइन, घरेलु हिंसाबाट प्रताडित हुनु परेको छ, जिउँदै जल्नु परेको छ, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूबाट वञ्चित हुनु परेको छ। यो चाहिँ कार्यान्वयनको पाटो चाहिँ असाध्यै जटिल छ।
हजुर, अब हजुरले भनेको जस्तै अहिलेको जमानामा पहिलाभन्दा महिला एकदम सशक्त भइसकेका छन् हरेक क्षेत्रमा, राजनीतिक होस् या शैक्षिक क्षेत्रमा, तरै पनि अझै पनि पर्याप्त किन हुन सकेका छैन?
यस्तो हो, हेर्नुहोस्, यो सोचको कुरा हो। अझै पनि हाम्रो समाजले महिलालाई मानवको रूपमा ग्रहण गर्नै सकेको छैन क्या। जस्तै अंशको कुरा गर्दाखेरि अहिले छोराछोरी दुवैलाई अंशको अधिकार छ, अंश पाउँछन्, तर व्यवहारमा हामी कति आमाले अंशबन्डा गर्दा अथवा आमा बुवाले छोरालाई र छोरीलाई समान अंशको अधिकार दियौँ त, होइन? अझै पनि कति महिलालाई मैले कति ठाउँमा कानुनी सचेतना तालिमहरूको सहजीकरण गर्छु, म्याडम छोरीले पनि अंश पाउँछन् र भन्ने छ। अहिले त विवाह भएका छोरीले पनि पाउने कानुन छ नि त, संविधानले त समानताको कुरा गरेको छ, तर व्यवहारमा अझै पनि छोरीलाई छोरासरह हेर्ने त्यो दृष्टिकोण हाम्रो अझै पनि बनिसकेको छैन। यो कारण पनि हो। र अझै पनि महिलालाई वस्तुको रूपमा हेर्ने, हेर्नुहोस्, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, अझै पनि महिला भनेका भनौँ न अर्काको घर जाने जात, होइन? त्यसै गरी यो महिलाहरू चाहिँ परिचालनका लागि मात्रै भनौँ न पृथ्वीमा आएको एउटा चाहिँ प्राणी जस्तो गरेर, होइन, विवाह हुनु अघि, विवाहपछि पनि, आमा बनिसकेपछि पनि के यो महिलालाई बच्चामा पनि उत्तिकै गाह्रो, होइन, किशोरी अवस्थामा झनै गाह्रो छ। र इभन विवाह गरेर गइसकेपछि र आमा बनिसकेपछि सासू बनिन्जेलसम्म पनि यो खालको चाहिँ एउटा विभेद, त्यो चाहिँ यो सोच भन्ने कुरा कानुनले मात्रै मेट्न नसक्दो रहेछ के, होइन? यसका लागि चाहिँ हाम्रो पितृसत्तात्मक सोच छ, जुन यो वर्षौँदेखि आएको यो चाहिँ हानिकारक परम्पराहरू छ, यो सोच नै हटाउन आवश्यक छ। र सबैले यो जेन्डरको कन्सेप्ट चाहिँ बुझ्न र बुझाउन जरुरी छ, एउटा पाटो। अर्को पाटो कस्तो छ भने म्याडम, पढे लेखेका महिलाहरू पनि हिंसा सहने संस्कृति, त्यो हिंसाको लेभल कहाँसम्म सहने त भन्ने कि कतिपयले अझै पनि मेरो घरको इज्जत जान्छ, मेरो श्रीमानको बदनाम हुन्छ, माइतीको इज्जत जान्छ भनेर जति आएको छ नि बाहिर हिंसाको आँकडा, त्योभन्दा पनि आइसबर्ग जस्तो के जुन हामीले समुद्रमा अलिकति मात्रै देख्छौँ नि त, तर तल चाहिँ त भयङ्कर ठुलो तह जस्तै यो महिला हिंसाको कुरा, महिलाका चाहिँ भनौँ न जति पनि कथा पीडाहरू छ त्यो ठ्याक्कै त्यही अवस्थामा छ, अझै पनि आइसकेको छैन। इज्जतको नाउँमा, आफ्नो चाहिँ प्रतिष्ठाको नाउँमा, आफ्नो भोलि चरित्र हत्या हुन्छ कि भन्ने नाउँमा पनि अझै पनि धेरै महिलाहरू, तपाईँ सहरिया भन्नुहोस्, ग्रामीण समुदायका भन्नुहोस्, पढे लेखेकै महिलाहरूले पनि हिंसा सहेरै बसेको पनि अवस्था छ कि अलिअलि आउन थालेको हो, तर अझै पनि यी खालका चाहिँ अवधारणाहरूले गर्दाखेरि चाहिँ आउन सकेको छैन। त्यसैले पनि यो कार्यक्रम चाहिँ किन आयोजना गरियो भने अब हामीले प्राप्त गरेका जति पनि अधिकार छन् कानुनी रूपमा, आर्थिक राजनीतिक रूपमा, त्यसलाई संस्थागत गर्ने र अब किनभने माटो सुहाउँदो र प्रविधि सुहाउँदो, अब त हामीले कानुनहरू त संशोधन गरेर नयाँ कानुनहरू चाहिँ निर्माण गर्ने, अहिलेका महिलाहरूको चाहिँ कानुन अहिलेको आवश्यकता अनुसारको र पहिला हामीले प्राप्त गरेका कानुनहरूका पनि राम्रै पक्षहरूलाई चाहिँ संस्थागत गर्ने र महिलाको आन्दोलन रोकिएको छैन है। अहिले त जेनजी सरकार आइसकेपछि सबै कुराहरू भयो होला, भरिपूर्ण भयो होला भन्ने छ नि, जेनजी सरकारमा पनि महिला त छन् नि त। हामी जुनसुकै खालको सरकारमा पनि महिलाका मुद्दाहरू चाहिँ अनवरत बगि नै रहन्छन्। जबसम्म समतामूलक समाज निर्माण हुँदैन तबसम्म जुनसुकै सरकार आए तापनि महिलाका मुद्दाहरू चाहिँ निरन्तर चलिरहन्छ भन्ने उद्देश्यले नै यो खालको चाहिँ कार्यक्रम आयोजना गरिएको।
हजुर, हस्, धन्यवाद धेरै धेरै। हस्, नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते। हजुर, मेरो नाम ललिमाया थापा मगर हो। म मध्य प्रदेश महोत्तरी जिल्ला कौशला नगरपालिका वडा नम्बर 1 रामनगर भन्ने ठाउँमा बस्छु र म हजुर यस सङ्कल्पको चाहिँ मध्य प्रदेश स्तरीय सङ्कल्पको चाहिँ अध्यक्ष हुँ।
हजुर, अब जुन महिला सङ्कल्पद्वारा जुन अहिले आयोजना गरेको कार्यक्रम मिसिङ भोइसेस छ वुमेनको लागि, महिलाको लागि, यसको उद्देश्य चाहिँ के होला खास?
यसको उद्देश्य मेन भनेको हामी महिलाहरूको चाहिँ हरेक ठाउँमा हरेक निकायमा चाहिँ अहम भूमिका निभाउनलाई र अनि नेतृत्वमा चाहिँ अगाडि बढाउनको लागि हो। र यो महिलाहरूको जति पनि छ नि विभेदहरू लैङ्गिक हिंसादेखि लिएर दाइजो प्रथादेखि लिएर घुम्टो प्रथादेखि लिएर छाउ प्रथा, यी सबै विविध समस्याहरूलाई चाहिँ अगाडि कसरी ल्याउने र त्यसबाट चाहिँ हटाएर ती समस्याहरूबाट चाहिँ पन्छिएर राज्य सत्तामा कसरी महिलाहरूलाई अगाडि पुर्याउने भन्ने उद्देश्य हो।
अब अहिलेसम्म हेर्दा कुन कुन समूहको महिला जुन छ, महिलाको कुन कुन समूहको क्षेत्रमा चाहिँ आवाज अझै पनि छुटेको छ जस्तो लाग्छ?
यो सबभन्दा अहम कुरा के छ भने हाम्रो ग्रामीण भेगमा, मधेस प्रदेशको ग्रामीण भेगको महिलाहरूलाई चाहिँ त्यसमा जनजाति भयो, जनजातिमा पनि मधेसी जनजाति पनि पर्छ, त्यहाँ थारू दनुवारहरू होइन, उहाँहरू पनि पर्छ। त्यहाँ मिश्रित खालको छ हाम्रो गौशाला नगरपालिकामा चाहिँ। ती मधेसी मूलका महिलाहरू चाहिँ अझै पनि पिछडिएरै बसेको छ। पढे लेखेकाहरू सहरीकृत भएको छ र पढे लेखेका महिलाहरू विवाह भएर पनि अलि उच्च घरानाकै घरमा पुगे तापनि उहाँहरू चाहिँ पितृसत्तात्मक उसमा चाहिँ बाँधिएरै बस्नुभएको छ। खुलेआम नेपालको लागि, देशको लागि, महिलाको लागि भनेर अगाडि बढ्नुहुने महिलाहरूलाई पनि यो पितृसत्तात्मक सोच भएको महिलाहरूले नै खुट्टा तान्ने गरिराखेको छ। यसको लागि धेरै चाहिँ जोड गर्नुपर्ने हाम्रो यो सङ्कल्प त छँदैछ, धेरै भूमिका निभाउनु पर्नेछ महिलाले।
यो छलफलबाट चाहिँ तपाईँहरूले कसरी महिलाहरूको लागि नीति निर्माणहरू तयार पार्ने योजना छ?
यो सङ्कल्पबाट चाहिँ धेरै नै आशा छ, धेरै पहिलेदेखि नै गरिराख्नु भएको छ। जुन अहिले राज्य सत्तामा उठेका केही कुराहरू छ त्यो सङ्कल्पले नै गरेको हो, अझै पनि गर्नु छ। र के हो भने गाउँ लेभलको चाहिँ कुराहरू अब हामी सातैवटा प्रदेशका अध्यक्षहरू भए अनि विभिन्न निकायमा बस्नुभएका महिलाहरूले ल्याउनुभएका कुराहरूलाई नै समेटेर अनि अगाडि राज्यमा स्थापित गर्न सकिन्छ।
अब हजुर मधेस प्रदेशबाट पनि अध्यक्ष हुनुहुन्छ होइन, मधेस प्रदेशमा चाहिँ महिलाहरूले कुन कुन चुनौतीहरूको सामना गर्नुपर्छ र त्यो समस्याको समाधान चाहिँ किन हुन सकेको छैन जस्तो लाग्छ?
चुनौतीहरू त धेरै छ, जस्तै सामाजिक बाध्यता, पारिवारिक बाध्यता, अनि शिक्षा भयो, त्यसमा पनि आर्थिक भयो, आर्थिकमा धेरै पछाडि परेको, शिक्षामा पनि बल्ल तल्ल ऋण सिन काटेर पढे तापनि उहाँहरूले ठाउँमा पुग्न नसकेको, राज्यले चाहिँ रोजगारीको सिर्जना गर्न नसकेको, यस्ताहरू धेरै समस्याहरू छन्, विविध समस्याहरू छन्।
जस्तै?
त्यसमध्येमा अब चाहिँ त्यसको समाधान भनेको चाहिँ राज्यले नै, यो राज्यबाट हरेक निकायले नै चाहिँ हाम्रो मधेस प्रदेशको महिलाहरू जुन आठवटा जिल्ला छ, आठैवटा जिल्लाका महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ धेरै कुरामा सेवा सुविधा दिनुपर्नेछ। जस्तै शिक्षामा निःशुल्क शिक्षा दिनुपर्यो, स्वास्थ्यमा पनि निःशुल्क हुनुपर्यो, अनि त्यसपछि रोजगारीमा पनि त्यहाँ सिर्जना गर्नु, रोजगारी पनि सिर्जना हुनुपर्यो, त्यहाँ विभिन्न कल कारखानादेखि लिएर त्यस्तो हुनुपर्यो। अनि त्यसपछि अलिकता अग्रज महिलाहरूले पनि त्यहाँका महिलाहरूलाई अगाडि बढाउने वातावरण बनाउनु पर्यो।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते।
हजुर नमस्ते।
हजुरको परिचयबाट।
हजुर नमस्ते, अस्सलाम वालेकुम। मेरो नाम नजमुल खान, कोशी प्रदेश, म चाहिँ उदयपुर जिल्लाबाट बिलोङ गर्छु, तर म चाहिँ सङ्कल्पको चाहिँ कोशी प्रदेशको सचिव।
अब जुन महिला सङ्कल्पद्वारा आयोजना गरेको यो मिसिङ भोइसेस महिलाहरूको लागि विशेष कार्यक्रम रहेको छ, यो आयोजना गर्नुको मुख्य उद्देश्यबाट जाउँ।
अब यसको मुख्य उद्देश्य भनेको नै के हो भने, हजुरले नि भन्नुभयो मिसिङ भोइस, यानि कि छुटेका आवाजहरू होइन। अब म त सधैँभरि अब पिछडा वर्ग, मधेसी, मुस्लिम र अपाङ्गताको आवाजलाई चाहिँ आफ्नो आवाजमा चाहिँ अगाडि बढाइरहेको छु भने सङ्कल्प यस्तो एउटा संस्था हो जसले चाहिँ हिमाल, पहाड र तराई अनि विविधतामा एकता भएको महिलाहरूको आवाजलाई समेटेर चाहिँ उजागर गर्नुहुन्छ। र अहिले चाहिँ मिसिङ भोइस भनेपछि तपाईँको फेरि पनि हाम्रो चाहिँ अहिले स्थानीय सरकार हेर्नु, प्रदेश सरकार हेर्नु, सङ्घीय सरकार हेर्नु, अब यो समानुपातिक सिस्टमबाट केही प्रोभिन्स र सङ्घीयमा चाहिँ समेटेको छ। तर अझै भन्नुपर्दा स्थानीय सरकारमा जुन छ त्यहाँ दलित महिलाको सहभागिता भयो त्यो एकदम राम्रो कुरा हो, त्यसलाई हामी एकदम धन्यवाद दिन्छौँ राज्यका संयन्त्रको जसले सिस्टम ल्यायो। तर अझै पनि मुस्लिम महिला, पिछडा वर्गको महिला, बोगटी महिला, झाँगड महिला, मधेसका दलित महिला, मधेसी दलित महिला र मुस्लिम न दलितभित्र पर्छ न जनजातिमा पर्छ, आफै एउटा पिछडिएको समुदाय या अल्पसङ्ख्यकमा पर्छ मुस्लिम। मुस्लिमबाट पनि अहिले स्थानीयदेखि प्रदेशमा धेरैभन्दा धेरै समेट्नुपर्ने छ। र समुदायको कुरा गर्नुपर्दाखेरि यो समुदायमा यस्तो एउटा मधेसमा र मुस्लिम समुदायमा र यस्तो विकृतिहरू छ, त्यो विकृतिलाई हामी जति तोड्ने, जति हटाउने, जति घटाउने कुरा गरे पनि अझै पनि त्यो जकडिएकै छ। जस्तै शिक्षामा 100% पहुँच छैन। जस्तै कुनै छोरीको बिहे हुन लाग्यो भने तपाईँको बुवा आमाहरू कतिौँ भनौँ न सालौँदेखि चिन्तित भएर आँखा रसाइरहेको हुन्छ, होइन, शरीर थाकिरहेको हुन्छ कि मेरो छोरीको बिहे कसरी गर्ने भनेर, किनकि दाइजो बिना बिहे हुँदैन। तसर्थ यो आवाजहरूमा चाहिँ बढीभन्दा बढी हाम्रो चाहिँ मधेसभित्रका पनि मुस्लिम र मधेसी अनि पिछडा वर्गको आवाजलाई चाहिँ एकदमै बुलन्द रूपले अगाडि बढाउनु छ। र फेरि पनि महिलाहरूलाई हरेक क्षेत्रमा चाहिँ 50% मात्र नभई जनसङ्ख्याको आधारमा अहिले त 51देखि 52% पुगिसकेका छौँ हामी। सो अर्को मेरो एउटा स्लोगन पनि छ कि समानताको लागि हुनैपर्छ, आसनमा महिला, भाषणमा महिला अनि शासनमा महिला हुनैपर्छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
हाल के छ र अब के हुनेछ?
धन्यवाद।
तपाईँको समय 4 मिनट।
धन्यवाद। सुरुमा त तपाईँले लिडर भन्नुभयो, म लिडर चाहिँ होइन, साथीहरूसँगै म सहजकर्ताको रूपमा अथवा सहयोगीको रूपमा थिएँ होइन। हाम्रो देशमा चाहिँ एउटा कस्तो भाष्य बनाइन्छ भने अगाडि मिडियामा देखियो र अगाडि एक दुईवटा शब्द राम्रो भन्यो भने चाहिँ त्यसलाई नेता बनाउने प्रवृत्ति होइन, जुन चाहिँ म एकदमै त्यसको विरुद्धमा छु। म कुनै नेता पनि होइन, म एउटा अभियन्ताको रूपमा गएको थिएँ, अहिले पनि म अभियन्ता नै छु। र यो आन्दोलनलाई हेर्दै गर्दाखेरि म यो आन्दोलनभन्दा पहिला पनि एउटा राजनीतिक बहस भन्ने चाहिँ प्रोग्राम चलाउँथेँ डिस्कर्डमै। हाम्रो युवामा चाहिँ म अलिकति पोलिटिकल ब्याकग्राउन्ड, मेरो फ्यामिली पनि पोलिटिकल ब्याकग्राउन्डबाट भएको कारणले मलाई अलिकति पोलिटिक्स भन्ने के हो भन्ने कुरा सानैदेखि बुझ्न पाएको थिएँ। तर मेरो उमेरका साथीहरूलाई हेर्दै गर्दाखेरि पोलिटिक्स छोडिदिउँ पोलिटिक्स भन्ने टाइपको त्यो जुन तपाईँहरूले पनि आफ्नो छोराछोरी भाइ बहिनीहरूमा देख्नु भएको थियो होला, जुन वितृष्णा उत्पन्न भएको थियो, त्यो देखेर ओहो यो भयो भने त अब आउने जेनेरेसनमा त कोही राजनीति गर्ने मान्छे नै भेटिँदैन होला भन्ने एउटा मलाई ठुलो चिन्ता लागेर चाहिँ आफ्नो तरिकाले एउटा सानो डिस्कर्डमा चाहिँ मैले एउटा राजनीति बहस भनेर सुरु गरेको थिएँ। अनि त्यही बहसमा चाहिँ हामी विभिन्न आइडियोलोजीका कुराहरू गर्थ्यौँ, मार्क्सिस्ट आइडियोलोजी, लेनिनले के भने, माओले के भने, होइन, एडम स्मिथका कुराहरू हुन्थे। अनि यही कुराहरू गर्दै गर्दाखेरि चाहिँ हाम्रा मुद्दाहरू, यो सङ्घीयताका मुद्दाहरूलाई लिएर होइन, महिला अधिकारका मुद्दाहरूलाई लिएर पनि हाम्रो थुप्रै कुराहरू हुन्थ्यो। अनि यही कुराको विषयमा चाहिँ जुन यो प्रोटेस्ट भयो त्यसमा म पनि सामेल भएँ। अनि यो सामेल हुँदै गर्दा मेरो लागि यो पहिलो प्रोटेस्ट थियो जसमा चाहिँ म अलिकति आफू युवा अवस्थामा भइसकेपछि अलिकति अग्रपङ्क्तिमा लागेर चाहिँ मैले यो आन्दोलनमा आफ्नो योगदान दिन पाएँ। तर यो आन्दोलनलाई जसरी बाहिरबाट देखाइयो होइन, त्यति सजिलो, त्यति अथवा जसरी कसैलाई आरोप लगाइएको छ अथवा कसैले यसको श्रेय लिएको छ, त्यो त्यस्तो जस्तो देखाइएको छ त्यो चाहिँ पक्कै पनि थिएन होइन। हामीले एकदमै शान्तिपूर्ण ढङ्गले गर्ने भनेका थियौँ, तर गर्ने भन्दै गर्दा लिडरलेस प्रोटेस्ट थियो होइन। अब तपाईँलाई थाहै छ अहिलेको युवाले एकदम तातो खुन होइन, कसले भनेको सुन्छ होइन, सबैलाई आफ्नो आक्रोश थियो होइन। कसैलाई पासपोर्ट नबनेको आक्रोश थियो होला, सरकारले देशमा केही रोजगार नदिएर अब म बाहिर गएर रोजगारीको माध्यम सिर्जना गर्छु भन्नेलाई पासपोर्टको लागि घुस लिनु परेको रिस थियो होला होइन। कसैलाई चाहिँ आफ्नो स्कुलको सर्टिफिकेटमा नपाएको कारणले, समयमा रिजल्ट नआएको कारणले, कसैले छात्रवृत्ति नपाएको कारणले होइन, कसैले दलित अथवा महिला भएको कारणले पाउनु परेको अन्यायहरू चाहिँ यो कुराले गर्दाखेरि चाहिँ त्यो एकदमै सबै युवाहरू आक्रोशित थिए। र जसरी यो भाष्य निर्माण गरिएको छ कि त्यतिखेर यस्तो भयो र राज्य संरचनाहरूमा चाहिँ एकदम आगजनी भए यताउति कुराहरू जुन छन् त्यो भनेको बाई फ्याक्ट न्युटनको थर्ड ल जसरी भएको कि यत्रो वर्षसम्म जसरी दमन गरेको थियो सरकारले चाहिँ हरेक कुरामा चाहिँ। म आफै पनि एउटा विज्ञानको स्टुडेन्ट भएको कारणले, विद्यार्थी भएको कारणले न्युटन थर्ड लले के भन्छ भने every action has its equal and opposite reaction भन्छ होइन। अनि त्यही नै भएको होइन। त्यसलाई चाहिँ हामीले एकदमै जेन्जीहरू आक्रमणकारी थिए भन्ने जुन एउटा भाष्य बनाइएको थियो, निर्माण गरिएको थियो, त्यो बिल्कुलै गलत हो। र यो कुरा सिक्दै गर्दाखेरि मैले एउटा कुरा के बुझेँ भन्दाखेरि चाहिँ मैले बुझेको कुरा चाहिँ धेरै अप्ठ्यारो समयहरू आउने रहेछन्। आफूलाई पहिलो कुरा आफूलाई स्ट्रङ बनाउनु पर्ने रहेछ। Okay sir.
म शाङ्केन। मेरो जेनजी मुभमेन्टको क्रममा चाहिँ केमा चाहिँ चलिरहेको के भूमिका थियो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ इन्डिजिनियस जेनजी कलेक्टिभ भन्ने एउटा ग्रुप फर्म गऱ्यौँ, जहाँ चाहिँ हामी इन्डिजिनियस केटीहरू, यङ गर्ल्सहरू we came together. त्यहाँ केही बिस्तारै हामीले देशभरिको आन्दोलनमा त गयौँ नै, इमिडिएटली आफ्टर आन्दोलन अब के गर्नुपर्छ भन्ने एउटा कन्सर्न उठ्यो कि अब जति पनि भल्नरेबल, जति पनि marginalize, whoever, even if it's marginalize छैन भने पनि उहाँहरूलाई अब प्रोसिक्युट हुन्छ, क्रिमिनलाइजेसन हुन्छ, पुलिसले डिटेन गर्छ, अरेस्ट गर्छ। उहाँहरूको रेस्क्युको लागि हामीले उहाँहरूको राइट डिफेन्ड गर्नको लागि चाहिँ एउटा ग्रुप बनेर के गर्न सकिन्छ भन्ने एउटा आइडिएसनमा चाहिँ हामी काम गर्न थाल्यौँ लगत्तै। अनि त्यसपछि एउटा इन्डिजिनियस जेनजी कलेक्टिभ भन्ने चाहिँ सानो ग्रुप चाहिँ हामीले फर्म गऱ्यौँ, जहाँ चाहिँ हामीले यङ जेनजी मात्रै होइन, elders, seniors, well experience experts अथवा एक्टिभिस्ट जो पहिल्यैदेखि काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि देशभरिबाट जोड्ने कोसिस गऱ्यौँ। अनि एउटा बिगर ग्रुप फर्म गऱ्यौँ। आफ्टर that एउटा कोर ग्रुप पनि फर्म गऱ्यौँ, जसले कोर ग्रुपमा बस्ने चाहिँ इमिडिएटली फ्रन्ट लाइनमा गएर काम गर्नुहुन्छ, जसमा इन्क्लुडिङ मेरो केही साथीहरू थिए होइन। कोही साथीहरू कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, अनि when needed उहाँहरू आउनु पनि हुनेछ पक्कै पनि, अनि आइ पनि राख्नु भएको छ। सो त्यसरी काम सुरु गऱ्यौँ। अनि after that Gen Z movement alliance भन्ने एउटा ग्रुपसँग जोड्यौँ होइन। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ आन्दोलनलाई अब लेजिटिमाइज गर्नु पऱ्यो भन्ने कन्भर्सेसन सुरु भयो अथवा काम सुरु भइसक्यो। त्यो काममा चाहिँ जुन पनि तपाईँहरूले जेनजी आन्दोलनको एउटा अग्रिमेन्ट, सम्झौता पत्र सरकार, अन्तरिम सरकारले साइन गर्यो, त्यसमा चाहिँ मैले लिड काम गर्ने पाएको थिएँ अरू साथीहरूसँग। त्यसमा चाहिँ हामीले ड्राफ्टिङदेखि लिएर डायलग्सहरू राख्नेदेखि लिएर त्यतिखेर जब पोलिटिकल पार्टीसँग जेनजीको एसोसिएसन हुन पनि अलिकति रिस्की थियो होइन। त्यतिखेरदेखि नै हामीले युएमएलदेखि लिएर काङ्ग्रेसदेखि लिएर नयाँ पार्टीदेखि लिएर एभ्री वानलाई चाहिँ बोलाएर कस्तो खालको रिफर्मेसन तपाईँहरू अब रिफर्मेसनको लागि कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, गर्नुपर्छ, अथवा यो हाम्रो सम्झौतामा कस्तो खालको कुराहरू तपाईँहरूले कस्तो कस्तो कुरामा प्रतिबद्धता जनाउनुहुन्छ भन्ने कन्भर्सेसनहरूमा सेन्ट्रल भएर चाहिँ हामीले काम गरिरहेका थियौँ। मिडियामा आएन for the same reason again, रिस्कहरू थियो एकदमै धेरै नै, सेक्युरिटी रिस्क, त्यही भएर हामीले अलिकति लोकी बसेर नै सच डायलग्सहरू चाहिँ step by step different different डायलग्सहरू, पोलिटिकल डायलग्सहरू चाहिँ गरिराखेको थियौँ। त्यसै गरेर समग्रमा भन्नुपर्दा एकदम लामो छ स्टोरी, नुवान्सेसहरू भन्न थाल्यो भने जे होस् ड्राफ्टमा काम गर्ने, यो एग्रिमेन्टको ड्राफ्टमा काम गर्ने, रिसर्च गर्ने, अनि त्यसको लागि नेगोसिएसन गर्ने अन्तरिम सरकारदेखि लिएर ब्युरोक्राट्सहरूसँग पनि, सिएसओसँग पनि नेगोसिएसन गर्ने काममा चाहिँ म इन्भल्भ थिएँ। अब हिजो नै एक दुईवटा भिडियो आयो भने people start to call me, को आयो यो अहिले आएर काम गर्ने कालु मकै खाने भालु भनेर मलाई कमेन्ट गरेको मैले देखिरहेको थिएँ। म काम नै गरिरहेको थिएँ, एक्चुली यो मकै चाहिँ खान नि भ्याएको छैन भन्नुपर्दाखेरि। सो बरु त्यसरी काम गर्दै थिएँ। त्यसपछि यो जब सफल भयो त्यो अन्तिम दिनसम्म पनि म हाम्रो हजुर जुन दिन साइन भयो त्यतिखेरसम्म पनि नेगोसिएसनमा I was doing the negotiation with Anil Sinha, उहाँ त्यतिखेर त्यहाँ मन्त्री हुनुहुन्थ्यो होइन। सो उहाँसँग अन्तिम फैसला हुन्जेलसम्म यो साइन हुने कि नहुने, it was me who negotiating. So म मकै खाने भालु चाहिँ होइन। सो अर्को कुरा, त्यसपछि चाहिँ गुड गभर्नेन्स ब्लुप्रिन्ट जुन बन्यो अस्ति भर्खर, त्यसको आधारमा नै नयाँ सरकारले चाहिँ अहिले 100वटा बुँदा निकाल्यो उहाँहरूको काम गर्ने भनेर। सो त्यो पनि त्यो राइटिङमा पनि म थिएँ अन्तरिम सरकारसँग। सो त्यसपछि चाहिँ जति पनि सामाजिक न्यायको आन्दोलन भइरहेको छ, सबै आन्दोलन मेरो ऐक्यबद्धता छ र म सकेसम्म आफ्नो क्षमता अनुसार चाहिँ इन्भल्भ चाहिँ भइरहेको छु। सो त्यो मेरो छोटकरीमा चाहिँ अहिलेसम्मको इन्भल्भमेन्टको सारांश रह्यो। Thank you.
धन्यवाद साङ्केत।
महिलाहरूका छुटेका आवाजहरूलाई मध्यनजर र उजागर गर्दै महिला सङ्कल्प टिमले यस कार्यक्रम जुन मिसिङ भोइस कार्यक्रम आयोजना गरेको कार्यक्रममा न्यायपूर्ण समाज बनाउन निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। हामीले हाम्रो समाजमा महिलाहरूको हरेक क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको देखेका छौँ। तर अझै पनि महिलालाई चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो हरेक समाजमा होस्, महिलाहरूको अझै सशक्तपूर्ण भूमिका रहेको छैन र देखाउँदैन पनि। यसको समस्याको समाधान गर्न महिला सङ्कल्पले व्यवहारमा उतार्न नीति निर्माणदेखि लिएर अन्य महत्त्वपूर्ण कामहरू ल्याउन महिला सङ्कल्प टिमले प्रयास गरिरहेको छ। र हामीले देखेका छौँ हाम्रो नेपाल देशमा महिलाहरूले अनेकौँ पीडाहरू सहनु परेको हुन्छ, चाहे त्यो छौपडी प्रथादेखि होस् या बलात्कारको केसहरू देखेर बढी नै रहेको छ। यो किन बढिरहेको छ र हामीले अहिलेको 21औँ शताब्दीमा पनि किन यस्तो भेदभाव गरिरहेका छौँ भनेर जान्नका लागि र यसको समस्याको लागि दीर्घकालीन अन्त्य खोज्नका लागि पनि महिला सङ्कल्प टिमले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।